आजको समचिन्तन कार्यक्रममा हाम्रा पाहुना हुनुहुन्छ होमियोप्याथोलोजीका डाक्टर, समाजसेवी तथा नेपालमा धेरै वर्षदेखि न्युरोड ठमेलका बालबालिकाहरूलाई निःशुल्क रूपमा भोजन वितरण गरिरहनुभएका समाजसेवी तथा हाम्रो नेपाल राम्रो नेपालका अभियानकर्ता आदरणीय व्यक्तित्व हुनुहुन्छ डाक्टर शुद्ध सच्चिदानन्द रौनियार। डाक्टर साहब, हजुरलाई स्वागत छ।
हाम्रो पनि नमस्कार।
हजुर एउटा डाक्टर, त्यसमा पनि होमियोप्याथोलोजीको डाक्टर। यसलाई होमियोप्याथोलोजीलाई प्राकृतिक चिकित्सा, आयुर्वेदिक अथवा अहिलेको औषधि वा वैज्ञानिक औषधि चलिरहेछ भने कुनमा राख्न सकिन्छ? यसलाई आयुर्वेदिकको क्षेत्रमा राख्न सकिन्छ कि प्राकृतिक चिकित्साको रूपमा राख्न सकिन्छ कि त्यसपछि अहिलेको नयाँ वैज्ञानिक औषधिको रूपमा राख्न सकिन्छ कि कुनमा राख्न सकिन्छ र यसको फाइदा के कस्तो हो? अहिले हाम्रो जनमानसमा धेरै जानकारी छैन, आयुर्वेदिकको बारेमा जानकारी छ, त्यसपछि अर्को जानकारी अहिलेको आधुनिक औषधिको बारेमा जानकारी छ, त्यसको बारेमा तपाईँले छर्लङ्ग बताइदिनुहोस् न।
हजुर, सबभन्दा पहिले त शब्द हो होमियोप्याथी।
होमियोप्याथी।
यो होमियो प्लस प्याथस, यो ल्याटिन शब्द हो।
हजुर।
होमियो भनेको सिमिलर ल्याटिन भाषामा र प्याथस भनेको सफरिङ, डिजिज।
हजुर।
त जुन किसिमको मेडिकल साइन्स जसमा सिमिलर सिम्टम्सहरूलाई सिमिलर त्यो सिम्टम्स निको पार्ने मेडिसनबाट निको पार्न सकिन्छ, त्यो मेडिकल साइन्सको नाम हो होमियोप्याथी। अब जहाँसम्म यो कुन मेडिकल साइन्सको समीपमा छ त अब जुन हाम्रो भाग यानि वर्ल्डको हाम्रो भागमा जुन चल्या छ आयुर्वेद र नेचुरोप्याथी, त होमियोप्याथी पनि जडीबुटीबाट बनाएको औषधिहरू प्रयोगमा ल्याउँछ।
हजुर।
भनेपछि स्वतःमा बुझियो कि यो चाहिँ आयुर्वेद र नेचुरोप्याथीको बारेमा त मलाई त्यति ज्ञान टोटली त छैन, तर आयुर्वेदमा पनि जुन हामी सबलाई थाहा छ कि प्लान्ट किङडमबाट नै औषधिहरू त्यो के हस्म भस्म पनि त्यहाँ के के भन्छन् त्यो बनाएर औषधि खुवाइन्छ। अब उहाँहरूको सिद्धान्त मलाई त्यति ज्ञान भएन। होमियोप्याथीको बेसिक सिद्धान्त हो सिमिलिया सिमिलिबुस क्युरान्ट, भनेको सिमिलर सिम्टम्स प्रड्युस गर्ने रोगमा जुन मेडिसनले सिमिलर सिम्टम्स, अब रोगमा जुन जुन चाहिँ सिम्टम छ त्यस्तै खालको सिम्टम्स भनेको रोगको चाहिँ लक्षणलाई हामी साइन्स एन्ड सिम्टम्स भनेर हामी चाहिँ भन्छौँ, रोगको चाहिँ लक्षण। त जुन किसिमको त्यो रोगमा साइन्स एन्ड सिम्टम्स छन्, मतलब लक्षण छन्, त्यस्तै किसिमको लक्षण जुन मेडिसनले प्रुभिङमा, किनकि सबै मेडिसनलाई हामीले मेडिसन तब मान्छौँ जब त्यसको बकाइदा प्रुभिङ भइसकेको हुन्छ। त जब प्रुभिङ गर्दाखेरि त्यो प्लान्टको अब त्यो पात हो कि स्टेम हो कि रुट हो कि सिड हो, जसमा त्यो मेडिकल प्रपर्टी छ, रोग निको पार्ने प्रपर्टी, अब कोहीमा बार्कमा हुन्छ, कोहीमा स्टेममा हुन्छ, कोहीमा पातमा हुन्छ, कोहीमा सिडमा हुन्छ। त त्यो के भन्छ वनस्पति शास्त्रवालाहरूले त्यो पत्तो लाउँछन् कि यो प्लान्टमा केमा त्यो मेडिकल प्रपर्टी छ है। त त्यही मेडिसनलाई हामीले हाम्रो मेडिसन बनाउने मेथड is called पोटेन्टाइजेसन। त त्यो प्रोसेसबाट मेडिसनमा बनाइन्छ। त्यो प्लान्टको सिड होस् या बार्क होस् स्टेम होस् या पात होस्, जेमा छ, त त्यसको सिम्टम्सको पुरा त्यो डाटा, त्यो हाम्रो त्यो बुकको नाम हो मटेरिया मेडिका भनेको, त्यो बुकमा हामीले त्यो मेडिसिनको सारा हिस्ट्री कि त्यसको क्षमता के हो, के के खालका सिम्टम, साइन्स एन्ड सिम्टम्स त्यसले निको पार्न सक्छ या त्यसले प्रुभिङमा त्यो उसले त्यो चाहिँ देखायो कि यो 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 सिम्टम्स, यो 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 साइन्स त्यो मेडिसिन प्रुभिङ गर्दाखेरि पत्तो लाग्यो। त त्यही सेट अफ मेडिसिन, त्यही set of signs and symptoms जुन रोगमा हामी भेट्टाउँछौँ, त्यही यो होमियोप्याथी, त्यही हो similia similibus curatur, means similar symptoms are cured by a medicine which can produce similar symptoms.
यो होमियोप्याथी र आयुर्वेदिक बिचमा के कस्तो सम्बन्ध छ? आयुर्वेदिक औषधिमा अल्कोहलको प्रयोग कम हुन्छ, होमियोप्याथीको प्रत्येक उसमा अल्कोहल राखेको जस्तो मैले सेन्ट प्राप्त गरेको। होमियोप्याथीमा लोकल अल्कोहल बेगर बन्दैन कि कस्तो हो, त्यसको बारेमा स्पष्ट रूपले बताइदिनुहोस् न र आम जनतालाई सरल भाषामा यो औषधि प्रयोग गरेको खण्डमा के के रोगहरू ठिक हुन्छ, यसलाई कति समय प्रयोग गर्ने, त्यसको बारेमा पनि सरल भाषाले आम जनताले बुझ्ने भाषामा बताइदिनुहोस् न।
अब सबभन्दा पहिले जुन यहाँले सही प्रश्न गर्नुभयो कि एल्कोहल, त जब त्यो प्रुभिङ गर्दाखेरि जुन प्लान्टको जुन भागले त्यो मेडिसिनल प्रपर्टिज देखायो, त्यो पार्टलाई, त्यो सिड होस्, स्टेम होस्, बार्क होस्, लिफ होस् या फ्लावर होस्, त्यो पार्टलाई हामीले डिल्युट एल्कोहल भनेको त्यसले नसा गर्दैन, तर त्यसले प्रिजर्भ गर्छ।
हजुर हजुर
त्यो डाइल्युट एल्कोहलको प्रपर्टी के हो भने कुनै पनि कुरो त्यसमा प्रिजर्भ रहन्छ। त त्यो हाम्रो फार्माकोपिया भनेको त्यो साइन्स हो जसले बताउँछ कुन प्लान्टलाई कसरी मेडिसन त्यो बनाउने। त त्यो डाइल्युट एल्कोहलमा त्यो प्लान्टको त्यो पार्ट, जुन पार्टमा त्यो मेडिसिनल प्रपर्टी छ, त्यसलाई त्यो 2 हप्ता हो कि 3 हप्ता हो कि 4 हप्ता हो, त्यति दिन त्यो डाइल्युट एल्कोहलमा हामी राख्छौँ। त्यसपछि त्यसको property comes in the alcohol, त्यसलाई हामी मदर टिङ्चर भन्छौँ कि त्यो फर्स्ट स्टेप अफ मेडिसन बन्यो, त्यो फर्स्ट स्टेप हो।
हजुर
त मदर टिङ्चरलाई फेरि हामी पोटेन्टाइज गर्छौँ। पोटेन्टाइज भनेको त्यसको भित्री पावरलाई बाहिर निकाल्ने, त्यसले एक्टिभ पार्ने। त पोटेन्टाइजेसन सर्टमा है भनेको के भने हामी यदि 10 चोटि त्यो मदर टिङ्चरलाई हामीले के भन्छ त्यो स्ट्रोक दियो भने त्यसको property will come in the dilute alcohol. त्यसपछि अब त्यसलाई 200 चोटि गऱ्यो भने त्यो झनै त्यसको प्रपर्टी बढ्छ। त्यसलाई के भन्छ, के 1000 चोटि गऱ्यो भने झनै बढ्छ। त्यो जति त्यसलाई पोटेन्टाइज गर्यो त्यसको मेडिसिनल प्रपर्टी बढ्छ। त त्यसरी हाम्रो मेडिसिनहरू प्रिपेयर हुन्छन् सर्टमा। त्यसपछि अब आयुर्वेदको मलाई त्यति ठ्याक्कै ज्ञान भएन कि उहाँहरू कहाँ कुन प्रकारले औषधि बन्छ, तर जुन सबैलाई थाहा छ लगभग हस्म र भस्म भन्ने उहाँहरूको सायद मेथड छ। त्यसपछि यहाँले चाहिँ भन्नुभयो कि कुन कुन रोगमा हाम्रो बडी चाहिँ उपयोग हुन्छ। त प्रिन्सिपली या म सुरुमै भनिदिउँ, अब उनले हामीले भन्ने गर्छौँ कि होमियोप्याथीले पनि सबै रोग, एक्युट रोग या क्रोनिक रोग, रोग बेसिकली दुई किसिमका हुन्छन्। जो एक्युट भनेको भर्खरै सुरु भएको छ, जस्तो चाहिँ रुगा खोकी भयो, डायरिया भयो, टाउको दुख्यो भयो या पेट दुख्यो भने भयो, यो सब एक्युट रोग हो जसमा त्यो पेसेन्टलाई चाँडै निको पार्न सक्नुपर्छ। क्रोनिक रोग भनेको अब बात भयो या चर्म रोग भयो, त्यो चाँडै निको हुन पनि सक्दैन, त्यसले आफ्नो कोर्स अफ टाइम लिन्छ। त्यसैले हामी क्रोनिक रोग भन्छौँ। त होमियोप्याथीले या कुनै पनि अरू मेडिकल साइन्सले भन्नाले हामी भन्छौँ कि हामी सबै रोग निको पार्ने प्रयास गर्छौँ। I think that will be a better word. तर सबैको एक लिमिटेसन त हुन्छ, त्यो हामीले स्वीकार गर्नुपर्छ। त्यसकारण त्यो लिमिटेसनभित्र चाहे त्यो एलोप्याथी होस्, मतलब मोडर्न मेडिकल साइन्स, या आयुर्वेद होस्, या चाहिँ नेचुरोप्याथी होस् अथवा होमियोप्याथी होस्, त्यो लिमिटभित्र उसले निको पार्न सक्छ। किनकि निको पार्नलाई धेरै कुरा काउन्ट गर्छ, जस्तो पेसेन्टको त्यो रोग कति डिपमा गइसकेका छ, फेरि पेसेन्टको शारीरिक र मेन्टल स्टेट कुन चाहिँ लेभलमा छ, फेरि पेसेन्टको चाहिँ के भयो एज के हो।
मेन्टल भनेको आत्मशक्ति पनि बलियो हुनुपर्छ भन्ने हो।
बिल्कुल सही कुरो। जस्तो यहाँले एकदम राम्रो प्रश्न चाहिँ सोध्नुभयो। होमियोप्याथीले के मान्छ भने कि हामीमा एउटा भाइटल फोर्स भन्ने छ, जसलाई हाम्रो चाहिँ वैदिक भाषामा त्यसलाई के भन्छ आत्मबल हामी भन्न सक्छौँ।
हजुर, आत्मबल।
सो होमियोप्याथीले अब म एकदम सर्टमा भन्दैछु, के प्रयास गर्छ भने कि तिम्रो भाइटल फोर्स कमजोर भएपछि बाहिरका तत्त्वले तिमीमा रोग ल्याउने हो।
त्यसो भनेको सधैँ सकारात्मक हामीले सोचेको खण्डमा रोगहरू कम रूपले लाग्छन् भन्ने होमियोप्याथोलोजीको सिद्धान्त।
एकदम सही, एकदम सही। त्यसकारण मैले अब मेरो प्र्याक्टिसको 40 वर्ष चाहिँ नागिसक्यो र एक्सपिरियन्स एउटा ठुलो के अब किताब हुन्छ है। त मैले त्यही बुझ्न थालिसकेँ कि जो व्यक्ति सकारात्मक सोच राख्छ त्यसलाई रोग कम लाग्छ र जो जहिले पनि नकारात्मक, जेलाई पनि नेगेटिभ, त्यसलाई रोग बढ्ता लाग्छ।
हजुर, नेगेटिभ। हजुर, मलाई रोग लाग्छ भन्दा भन्दा भन्दै रोग लागिहाल्छ, मलाई रोग लाग्दैन भनेपछि रोग लाग्दैन। त्यसो भएपछि होमियोप्याथोलोजीको ले आम जनतालाई सिकाएका राम्रा कुराहरू के के हुन्, यसको औषधिहरू प्रयोग गर्नुपर्छ भन्ने सिकाएको के कारणले हामीले यो उसमा आयुर्वेदिक भन्दा होमियोप्याथोलोजी अथवा अर्को अहिलेको मोडर्न औषधि यो सेक्टरमा लाग्नुपर्छ, यो औषधि आम जनताले प्रयोग गर्नुपर्छ भन्ने धेरै प्रचारमा पनि छैन। यसको सिकाएका मेन कुराहरू बुदागत रूपमा के के हुन्?
यो सबैलाई थाहा छ कि यो मोडर्न मेडिकल साइन्स जसको नाम चाहिँ एलोप्याथी हो, त्यसले पनि रोग निको पारेर राखेको छ, एकदम त्यो सही कुरो हो। तर यो पनि अहिले सर्वव्यापी सबलाई थाहा छ, त्यसले साइड इफेक्ट, एउटा रोग निको पार्यो फेरि दुईवटा नयाँ सिम्टम चाहिँ ल्याइदियो, त त्यसले मानिसहरू कायल भइसकेका छन् है।
साइड इफेक्ट।
त्यही कारणले मलाई लाग्छ कि त आयुर्वेद, कि त होमियोप्याथी, कि त नेचुरोप्याथीतिर लाग्नुको एक कारण मैले त्यो पनि पाएको छु कि होमियोप्याथीमा भनौँ न, हामीले छोटकरीमा भन्ने हो भने यदि मानौँ न कुनै कारणवश मैले कुनै रोगीलाई निको पार्न सकिनँ भने मैले दिएको चाहिँ औषधिले उसलाई कुनै साइड इफेक्ट चाहिँ हुँदैन।
हजुर,
यो एकदम सेफ साइड हो,
होमियोप्याथीले कुनै पनि साइड इफेक्ट पार्दैन, गर्दैन।
साइड इफेक्ट चाहिँ गर्दैन,
प्रेसरको रोगको लागि पनि यसले काम गर्छ,
गर्छ तर अब जस्तो
सुगरको पूर्ण रूपले औषधि सधैँभरि नखाने तरिकाले काम गर्छ कि कस्तो किसिमको?
गर्छ त्यो। अब यसमा फेरि म त्यही कुरो चाहिँ भन्न चाहन्छु कि त्यो पेसेन्टको, त्यो चाहिँ बिरामी मान्छेको state of physics, state of mind, उसको सोच, ऊ चाहिँ नकारात्मक व्यक्ति हो कि सकारात्मक, यो सब फ्याक्टरमा डिपेन्ड गर्छ कि उसले।
त्यसो भएपछि हाम्रो जीवनशैली कस्तो रहनुपर्छ? आम जनतालाई भन्दाखेरि हाम्रो बिहानदेखि साँझसम्मको जीवनशैली कस्तो किसिमको रहनुपर्छ? हजुर त होमियोप्याथोलोजीको डक्टर।
यस टपिकमा विज्ञ नभए तापनि तर मैले बुझेको के हो, सरल जीवन, सात्विक जीवन है, तामसिक होइन है। जो सात्विक जीवन, सरल जीवन र सच्चा सोचाइ, जसको मनभित्र छल कपटी छैन, यो एकदम ठोकेर म भन्दैछु, त्यस्ता मान्छेले रोग लागे पनि कम औषधि खानु पर्यो र त्यस्ता मान्छेलाई रोग पनि कम लाग्छ। यो सब मैले मेरो 40 वर्षभन्दा बढ्ताको एक्सपिरियन्सको then हो।
अब प्रसङ्ग बदलौँ, हजुर त धार्मिक क्षेत्रमा, त्यसपछि हाम्रो नेपाल राम्रो नेपाल भनेर पनि लाग्नुभएको, यो हाम्रो नेपाल राम्रो नेपाल भनेर यो पर्चा बोक्नुभएको छ, यसको अर्थ के हो?
हजुर, यो अहिले केही समयदेखि म एउटा दुईटा सोसियल सेवा त 30 वर्ष पहिले पनि गरेकै हो, कति वर्षसम्म, तर अहिले आएर म 22-23 देश घुमिसकेका मान्छे भएकोले नेपाल सबलाई थाहा छ, यो देवभूमि हो, साँच्चीकै हो है।
हजुर
त्यसकारण नेपाल जस्तो सुन्दर देश मैले त्यो 22-24 देश जहाँ म पुगेँ त्यो छैन।
हजुर, युरोप अमेरिका पनि जानुभयो, अमेरिकातिर पनि जानुभयो,
हजुर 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 नै म चाहिँ के भन्छ, अमेरिका म जानै चाहदिनँ। किन चाहदिनँ भने उहाँहरूको स्वभाव अलिक दादागिरी हो, त्यो मलाई स्वीकार्य छैन। त्यसकारण म चाहिँ के युरोपमा चाहिँ गएको छु है, र चाहिँ जापान कोरिया पनि म चाहिँ पुगेको छु
यो आफ्नो पेसाको सन्दर्भमा कि घुमफिरको सन्दर्भमा?
घुमफिरको लागि।
घुमफिरको लागि।
त त्यो 22-24वटा देश घुमिसकेपछि मैले के पाएँ, नेपाल जस्तो सुन्दर देश, सभ्य देश, त्यो यहाँको के हावामा नै त्यो सभ्यता छ, सभ्य छ, त्यो मैले पाएँ। त्यसकारण यदि हामी सबै नेपालीले र विशेष गरी हाम्रा नेताहरूले यो कुरो बुझ्न थाल्यो भने कि साँच्चीकै हाम्रो नेपाल राम्रो नेपाल हो, तर त्यो कर्म गर्नु पर्यो नि, राम्रो बनाउन त्यो कुर्सीमा बसेर मात्र हुँदैन, कर्म गर्नु पर्यो।
हाम्रो नेपाल राम्रो नेपाल, नेपाल विश्वमा सबैभन्दा राम्रो छ भनेर पनि भन्नुभयो। 20-22वटा मुलुकमा घुमे, त्योभन्दा पनि नेपाल सुन्दर छ भन्नुभयो। तर दैनिक एयरपोर्टमा विदेश जानको लागि लाइन, त्यसपछि शिक्षा मन्त्रालयबाट लाइनमा विदेश अध्ययन गर्नको लागि लाइन, सारा दुनियाँ गाउँ खाली भयो, सहर बजार खाली खाली हुँदैछ, त्यसपछि घरमा वृद्धहरूको आश्रम बन्दैछ। अब कसरी भन्नुहुन्छ हाम्रो नेपाल राम्रो नेपाल? यो कसले बिगार्यो?
अब भनिन्छ राजनीति चाहिन्छ पनि, त्यो चाहिँ नभए चाहिँ हुँदैन, तर एक देशभक्ति खालको राजनीति जुन अब अहिलेको समयमा त्यसमा खडेरी पाएको हामी चाहिँ देख्दछौँ है।
त्यसो भनेको अहिलेको राजनीति व्यवस्थापन कमजोरी छ, राम्रो छैन भनेको।
एकदम यदि हाम्रो राजनैतिक स्थिति बलियो र दरिलो भएको भए हामीले जे पनि विदेशबाट किन किनेर ल्याउनु पर्छ? आलु, प्याज, गोलभेडा, मोजा, जुत्ता, चप्पल, ब्याग, यो सब किन नेपालमा बनाउन हामी सक्दैनौँ? त जबसम्म यो हाम्रो सोच मिल्दैन कि विदेशी सामान ल्याउनलाई हामीले डलर तिर्नुपर्छ, धन्य कि हामीसँग टुरिज्म छ, टुरिज्मले नेपालमा डलर हामीले पाएका छौँ, तर यो त्यसको समाधान होइन। हामीले स्वदेशमै चाहे चिनी हो, चाहे खाद हो, चाहे मोजा, जुत्ता, चप्पल, चस्मा सबै थोक यहाँ बन्न सक्छ। त्यसको त्यो त्यतापट्टि सरकारले ध्यान दिएको खोइ मलाई त लाग्दैन। त्यसकारण म त त्यही भन्न चाहन्छु कि हरेक नेपाली र विशेष गरिकन अब यो सरकार चलाउने व्यक्तिहरूले यो भावमा ढिलाइ नगर्ने, किनकि हामी कहाँ के हिमाल पहाड तराई तिनै थोक हामी कहाँ सम्पन्न छ, हामी कहाँ छ। अब त्यसलाई सम्पन्न बनाउनको लागि हामीले कर्म गर्नु पर्यो। भगवान श्रीकृष्णले पनि त त्यही त भन्नुभएको छ, सत्कर्म गर, त्यसपछि तिमीले मिठो फल पाउँछौ। खालि त्यो विदेशीको मुख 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 हेरेर नेपाल चाहिँ बन्दैन। चाइनाले चाइना बनाउँछ, जापानले जापान बनाउँछ, नेपालीले नेपाल बनाउने हो।
हजुर त 20 वर्षदेखि नेपालमा बालबालिकाहरूलाई निःशुल्क रूपले भोजन गराइरहनु भएको, ठमेलमा, त्यसपछि न्यु रोडमा, विभिन्न ठाउँमा यो निःशुल्क भोजन 20 वर्षसम्म गराउनु भयो। यसबाट तपाईँलाई कति आनन्द, कति सन्तुष्ट के भयो र यसको स्रोत के हो? कुनै संस्था मार्फत गर्नुभयो अथवा आफ्नो व्यक्तिगत रूपबाट गर्नुभयो?
कसरी बालभोजन सुरु हुन पुग्यो?
पुग्यो।
लगभग 2050 सालको चाहिँ कुरा हो, जब म बिरामी हेरेर त्यहाँ भूगोल पार्कतिर, त्यसकै नजिकमा छ इन्द्रचोक, जहाँ म चाहिँ बिरामी हेर्छु आफ्नो क्लिनिकमा। त म फर्क्ने बेलामा त्यो के भन्छ गर्मीको चाहिँ महिना थियो। म फर्क्ने बेलामा मैले भूगोल पार्क न्यु रोडतिर मैले के देखेँ, दुई चारजना बच्चा त्यहाँ चाहिँ बोरा ओछ्याएर पेटीमा फुटपाथमा सुत्न गइराखेका थिए। यो लगभग 8:30 बजेको कुरा हो। त मैले सोध्न पुगेँ, अब किन सोध्न पुगेँ त्यो मलाई पनि थाहा छैन। त ती बच्चालाई मैले सोध्न पुगेँ, बाबु तिमीले भात खायौ? किनकि म पनि भात खाएर मात्र म चाहिँ सुत्छु। त त्यो बच्चाले मलाई भन्यो, जो 7-8 वर्षको बच्चा थियो, कि भात मैले खाएको छैन किनकि मसँग पैसा छैन। तब मैले भने ल त्यसो भए तिमी चाहिँ मसँग आऊ, म तिमीलाई भात खुवाउँछु। त त्यो भात खुवाउने ठाउँ तिनीहरूलाई चाहिँ थाहा थियो। यो चाहिँ मखन गलीमा त्यहाँ भित्र गलीमा एकजना के आमाको चाहिँ के भन्छ भोजनालय जस्तो थियो। 50 सालको यो कुरा, आजभन्दा 31 इयर्स अगो है। त त्यो टाइममा त्यो आमा कहाँ 10 रुपियाँमा फुल प्लेट दाल भात तरकारी है। त त्यो बच्चा 7-8 वर्षको थियो। त्यो बच्चालाई हाफ प्लेट 5 रुपियाँमा उसले खाना खायो, मजाले उसको पेट भर्यो, ऊ आफ्नो फेरि ठाउँमा चाहिँ सुत्न गयो। जब म त्यो रात आफ्नो घर पुगेँ, मैले आफ्नो 5-7 किसिमको जुन म भोजनमा खाना खान्छु त्यो खाएपछि म चाहिँ सुत्न गएँ। त्यो सायद पहिलो रात थियो, म सुत्न सकिनँ। मेरो दिमागमा के खेल्न थाल्यो भने के त यो त एउटा बच्चा थियो, के त यस्ता चाहिँ अरू पनि बच्चा छन् कि यो काठमाडौँ सहरमा त भनेर भोलिपल्ट फेरि म मेरो स्वास्थ्य सेवा सकाएपछि लगभग त्यो 8 बजे हाराहारी फेरि त्यस्ता बच्चाका खोजीमा म न्यु रोडतिर गएँ। नभन्दै 2-3 जना बच्चा फेरि चाहिँ भेट्यो। फेरि तिनलाई त्यही आमाका मखन टोलमा त्यहाँ लगेर मैले 3 जनालाई खुवाएँ। तेस्रो दिन 6 जना, 9 जना, त्यो सङ्ख्या बढ्दै गयो। त स्वतः त्यो बालकलाई मैले भोजन गराएकोले स्वतः नाम हुन पुग्यो बालभोजन। त चाहिँ सुरु सुरुमा कति सातासम्म मैले नै खुवाएँ। त्यसपछि बिस्तारै यो अलिकति मिडियामा पनि जान थाल्यो, मेरा साथीभाइहरूको बिचमा पनि यो गयो। त मैले एउटा के फ्ल्यास गरेँ भने आफ्नो आफ्नो जन्मदिनमा जुन फेसन छ कि ठुल्ठुलो होटलमा पार्टी दिने, केक काट्ने, त्यो तिमी गर, त्यहाँ मलाई केही भन्नु छैन। त त्यो दिनमा तिम्रो जन्मदिनको दिनमा तिमी यहाँ आएर यी बच्चाहरूले भात खुवाइदेऊ न भन्दाखेरि माथि व्यक्तिहरू म कहाँ आउन थाले कि ल मेरो आज छोराको बर्थडे, भोलि छोरीको। त्यस प्रकार मैले साथीहरूको सहयोग पाउन थालेँ र त्यस प्रकार झन्डै 20 वर्ष यो बालभोजन हाम्रो 2072 सालको भूकम्पभन्दा पहिलेसम्म हामी नियमित, पहिले हामी बेलुकी मात्र खुवाउँथ्यौँ। लगभग 1.5 वर्षपछि, बालभोजन थालेको लगभग 1.5 वर्षपछि हामीले के थप्यौँ भने शिक्षा, कि जो बच्चाले बिहान हामीले एक सानो कोठा लियौँ चाहिँ भाडामा, त्यही क्षेत्रमा, के हनुमान ढोका क्षेत्रमा, र त्यहाँ मैले स्वयंसेवक टिचरहरू मैले ल्याएँ। त्यो स्कुलबाट जहाँ मैले श्री गाउँ स्कुल कलेज विद्यार्थी छात्रवृत्ति कार्यक्रम नेपालको कार्यक्रम चाहिँ गर्थेँ, त्यो स्कुलका केही स्वयंसेवक टिचरहरू आएर बिहान 2 घन्टा क्लास लिइदिने र जसले त्यो क्लासमा पढ्यो जुन बालबालिकाले, तिनले भात खान पाउने। त्यसपछि हाम्रो बिहान बेलुकी 2 छाक हामीले भात खुवाउन थाल्यौँ। त यो भात खुवाउनु मैले भात खुवाउनको लागि मात्र खुवाएको होइन, मैले कतिचोटि चाहिँ भन्ने गरेको छु, म त दाल भात तरकारी अचार र राम्रो विचार, यो पञ्च तत्त्वको लागि मैले भात खुवाएको र राम्रो विचारको लागि राम्रो शिक्षा त चाहिन्छ। त हामीले शिक्षा पनि थप्यौँ कि बिहान जसले 2 घन्टा त्यहाँ आएर बसेर पढ्ने लेख्ने सिक्ने, तिनले बिहान पनि भात खान पाउने, तर बेलुकी चाहिँ सबलाई थियो, तर बिहानको त्यो थियो।
ए,
त त्यस प्रकार झन्डै 72 सालसम्म हामीले खुवायौँ।
त्यो अभियान अहिले रोकिएको छ।
हजुर, अहिले अब यहाँहरूलाई पनि थाहा होला, अब आएर नयाँ सडक या भूगोल पार्क या बसन्तपुर या ठमेलतिर अब त्यस्ता बच्चा पनि छैनन्। र साँच्चीकै भन्नुहुन्छ भने त्यो खुवाउने भनेर तिनलाई पाल्नको लागि मैले खुवाएको होइन, तिनको सही प्लेसमेन्ट। त अब तिनीहरू सही सही ठाउँमा गइसके, त अब यसको खाँचो पनि छैन।
हजुर त सामाजिक अभियन्ता, धार्मिक अभियन्ता हैन, हाम्रो नेपाल राम्रो नेपालको अभियन्ता, विभिन्न धार्मिक सङ्घ संस्थामा सहभागी पनि हुनुहुन्छ, कार्यक्रममा पनि सहभागी हुनुहुन्छ। अहिलेको नेपालको राजनीतिक अवस्थालाई हजुरले कसरी मूल्याङ्कन गर्नुहुन्छ? सबै ठाउँमा सेवामा लाग्नुभएको अहिलेको परिवेशलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यसमा म धेरै अलि बोल्न पनि चाहदिनँ, किनकि राजनीति मेरो टेस्ट होइन। तर चाहिँ भनिन्छ प्रत्येक देशमा राजनीति त चल्छ र चाहिन्छ।
छ।
त्यस यथार्थलाई स्वीकार्दै म यति मात्र कामना गर्छु कि म त सकारात्मक चाहिँ व्यक्ति हो। त्यसकारण मलाई आशा छ राम्रो राजनीति, देशभक्ति राजनीति, देश बनाउने राजनीति नेपालमा आउँछ आउँछ आउँछ।
त्यसो भनेपछि अहिलेको परिवेशमा अहिलेमा देशमा देशभक्त राजनीतिज्ञको अभाव छ भन्ने हजुरको विचार हो?
हजुर, त्यही देखिन्छ। मलाई यो भन्दाखेरि चाहिँ राम्रो चाहिँ लागेन, तर
अहिलेको राजनीतिक अवस्था, खिचातानीको अवस्था तपाईँलाई मन परेको छैन।
हजुर
त्यसो भएपछि हजुर त धार्मिक अभियन्ता, विभिन्न ठाउँमा धार्मिक अभियानमा पनि सहभागी भएको व्यक्ति, अहिलेको अवस्थामा सनातन हिन्दू धर्म स्थापना हुन्छ अथवा हुँदैन तपाईँको विचारमा?
अब म त्यति यस विषयमा विद्वान त पटक्कै होइन, तर मेरो सानो बुद्धिले के भन्छ भने जति मैले जानेको छु, मानवताप्रतिको सोच, मानवताको हितको सोच, र यो त सबैलाई थाहा छ कि सनातन धर्मले नै भनेको छ सर्वे भवन्तु सुखिनम्, हामी त सबैको सुखको आनन्दको कामना गर्दछौँ। त्यसकारण हामी कहिले पनि नेगेटिभ छैनौँ। सनातनी तिमी हौ भने तिमी नेगेटिभ हुनै सक्दैन। तिमी मात्र मानवको सुख शान्तिको चयनको तिमी कामना गर्छौ। त्यसकारण तर कतिपय अर्का धर्मका मानिसले यो हाम्रो कमजोरी ठान्छन्, त्यो मलाई स्वीकार्य छैन। हामी कमजोर होइन, हामी मात्र सच्चा हो। तर हामीले सधैँ सर्वे भवन्तु सुखिनम हामी चाहिँ मान्छौँ है। त्यसकारण जुन धर्ममा भए तापनि ठुलो धर्म हो मानवता, मानव धर्म नै ठुलो धर्म। मानवले मानवलाई सहयोग नगरे कसले गर्छ? त्यसका दुःखमा त्यो धर्म चाहिँ हेर्नु हुँदैन। मानवले मानवलाई नै सहयोग चाहिँ गर्ने हो सुखमा दुःखमा। र कुनै पनि जातिले कुनै धर्मवालाले पनि अर्को जाति अर्को धर्मलाई नोक्सान गर्नु हुँदैन। यो हो मेरो चाहिँ मान्यता।
अन्तमा हाम्रो नेपाल राम्रो नेपाल यो प्लेकार्ड बोक्नुभएको छ, यो अभियान हो अथवा के हो?
हजुर, अब यो कसरी सुरु हुन गयो भने कि अब एउटा मानिसको स्वभाव भने कि केही न केही नयाँ नयाँ कुरा पनि भइराख्नुपर्छ सायद। त अहिले केही सातादेखि मात्र मैले यो यस प्रकार मैले चाहिँ राम्रो त्यो फोटो पेपरमा मैले त्यहाँ साइबरमा गएर म प्रिन्ट गरेर म त्यो बोकेर हिँड्छु। जसले यो भाव बुझ्यो या बुझ्न खोज्या छ म यो उहाँलाई ससम्मान दिन्छु, ताकि यो कुरो फैलिँदै जाओस्। त साँच्चीकै त्यो दिन पक्कै आउला, सारा नेपालले मान्छ कि हाम्रो नेपाल नै राम्रो नेपाल हो र राम्रो नेपाल नै हाम्रो नेपाल हो। त्यसको लागि हामीले कर्म त गर्नै पर्छ।
हस् त बिएल मिडियामा आइदिनु भयो, हजुरले महत्त्वपूर्ण समय दिनुभयो।
हजुर।
आदरणीय डाक्टर साहब शुद्ध सच्चिदानन्द रौनियारज्यूलाई हार्दिक धन्यवाद।